सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस् यस्तै लेटेस्ट टेक्निकल भिडियोजहरू सबैभन्दा पहिले हेर्नका लागि।
हेलो एन्ड नमस्ते साथीहरू, hardik.com.np मा यहाँलाई हार्दिक स्वागत छ म हार्दिकको तर्फबाट। आउनुहोस् आजको भिडियो सुरु गरौँ। र सबभन्दा पहिला साथीहरू यहाँलाई धेरै धेरै धन्यवाद, किनकि यहाँहरूको अत्यधिक मायाका कारण लोकसेवा आयोगको अनलाइन फर्म सम्बन्धी यो हाम्रो पहिलो भिडियो एकदमै चर्चा कमायो, जसले धेरै भ्यू पाएको छ र युट्युब ट्रेन्डिङमा टप लिस्टमा थियो। र आजको यो भिडियोमा हामी लोकसेवा आयोगको अनलाइन फर्मका समस्याहरूको बारेमा र यसको सल्युसनका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, यसका लागि सबभन्दा पहिला हामी लोकसेवा आयोगको आधिकारिक वेबसाइट psc.gov.np मा जान्छौँ। त्यसपछि टप राइटमा देखिने अनलाइन एप्लिकेसन भन्ने बटनमा क्लिक गर्छौँ र सदा चाहिँ यहाँ खुल्यो अब यो साइन इन पेज। यसमा मैले पहिलेदेखि नै युजर नेम र पासवर्ड सेभ गरेको छु, त्यस कारण म सिधै साइन इन गर्छु। यहाँ अनलाइन फर्मको सबभन्दा पहिलो समस्या भनेको टाइप गरेको विवरण सच्याउन नमिल्ने। आउनुहोस् चर्चा गरौँ। उदाहरणको लागि यहाँ स्पेलिङ SUBASH म सच्याउँछु यसलाई SUWAS र मिडिल नेम खाली छ, म यसमा थप्छु RAJ राज। यसलाई आउनुहोस् सेभ अथवा नेक्स्ट गरौँ। जन्ममिति पनि जारी मिति नागरिकताको कुरा चेक गरौँ। यहाँ मितिमा सच्याउँछु, नागरिकता नम्बर पनि म 210 ख्याल गर्नु होला, मैले सच्याएको छु है। नेक्स्ट गरेँ मैले, म चेक गर्छु यसलाई एकपल्ट फेरि म ब्याक गर्छु। सच्याएको अहिलेको लागि सच्याएको यहाँ विवरण सेभ भएको छ है। फेरि म यसलाई एकपल्ट यहाँ पनि ठिक छ, सचिएको छ। यसलाई एकछिन यहाँ फेरि म नेक्स्ट गर्छु र नेक्स्ट पेजमा हामी चाहिँ हेर्छौँ फेरि एकपटक। फेरि नेक्स्ट, यहाँ यस यो सेक्सनमा हामी डिलिट गर्न सक्छौँ, यसमा प्रब्लम छैन। यसलाई फेरि ब्याक गर्छु म एकपटक। अब इमेल पनि तपाईँले एकपटक लेख्नुभयो भने यसलाई सच्याउन मिल्दैन। फेरि अगाडि बढौँ, ब्याक गरौँ एकपटक फेरि। र अर्को कुरा साथीहरू, यहाँ तपाईँले जन्ममिति पनि एकपटक लेख्नुभयो भने तत्कालै त्यही बेलामा पनि सच्याउन सक्नुहुन्छ, जबकि नाम चाहिँ अहिले एकछिनको लागि हामी सच्याउन सक्छौँ। फेरि नेक्स्ट गर्छु म। एजुकेसन सेक्सनमा पनि हामी डिलिट गर्न सक्छौँ, समस्या छैन। ट्रेनिङमा पनि हामी डिलिट गर्न सक्छौँ, समस्या छैन। यहाँ रिमुभ लोगोमा क्लिक गरेर डिलिट गर्न सक्छौँ है। यसलाई म एकछिन साइन आउट गरेर फेरि चेक गर्छु। युजर नेम साइन इन गर्छु एकैछिन। यस, अब हेर्नुहोस् फेरि मैले लगआउट गरेर लगइन गर्दा इन्फर्मेसन सचिएको थियो, तर अहिले छैन। सुभाष नै छ, मिडल नेम छैन, नागरिकताको जारी मिति र नागरिकता नम्बर पनि पुरानी छ, ताकि एकैछिन सच्याउन मिल्यो, तर सेभ गरेर लगआउट गरेर फेरि लगइन गर्दाखेरि आउँदैन। समस्या नम्बर 2, अब इन्फर्मेसन मेनु बटनमा एकैपटकमा क्लिक गरी जान नसकिने, अर्थात् पर्सनल, एक्स्ट्रा, कन्ट्याक्ट जस्ता यी बटनहरूमा हामी अलग अलग इच्छाअनुसार सिधै जम्प गरेर जान सक्दैनौँ। तपाईँलाई क्रमैसँग नेक्स्ट गर्दै जानुपर्छ। यो पनि एउटा अर्को समस्या हो यो अनलाइन फर्मको। जस्तै म नेक्स्ट गरेँ, बल्ल एक्स्ट्रामा आएँ। मलाई अब एकैपटक सबमिट टुरमा जान चाहेमा म जान सक्दैन, फेरि एक्स्ट्रादेखि कन्ट्याक्टमा जानलाई म नेक्स्ट गर्नैपर्छ। अब समस्या नम्बर 3, फी पेमेन्ट, ई एडमिट कार्ड जस्ता महत्त्वपूर्ण लिङ्कहरू बाहिर ट्याब अथवा लिङ्कमा नराखेर भित्र होमभित्र लुकाएर राखियो, जसले गर्दा धेरै साथीहरूले फी पेमेन्ट गर्ने, गरेको नगरेको कसरी हेर्ने, ई एडमिट कार्ड कसरी झिक्ने भनेर धेरै समस्या आएर धेरै प्रश्नहरू गरिरहनुहुन्छ। जुन यो होमभित्र application form, fee payment, admit card जस्ता तिनवटा बटन लुकाएर राखिएको छ, धेरै साथीहरूले भेट्नु हुँदैन, यसलाई बाहिर राख्नुपर्ने हो। किन भित्र राखियो I don't know साथीहरू। र लोकसेवाले यो चाहिँ अब तुरुन्तै यसलाई समाधान गर्नुपर्छ, यसलाई बाहिर राख्नुपर्छ। जस्तै हामी फी पेमेन्टभित्र गएर यहाँ तपाईँले आफ्नो दस्तुर तिरेको नतिरेको हेर्न सक्नुहुन्छ। त्यसपछि ई एडमिट कार्डमा गएर हामीले आफ्नो प्रवेशपत्र झिक्न हेर्न सक्छौँ। कम्प्लिटेडमा पेमेन्टको कुरा आयो। यस्तै गरी आउनुहोस् अब अर्को प्रयोगहीन एकाउन्ट प्रोफाइल। यहाँ साइन आउटको साइडमा नाममा तपाईँले क्लिक गर्नु भने तपाईँको एकाउन्ट देखाउँछ। यहाँ विभिन्न धेरै राम्रा राम्रा कुरा राखिएको छ, तर यसको कुनै प्रयोग देखिन्न हाल सालको लागि। यसमा तपाईँको इन्फर्मेसन धेरै छ, अर्गनाइजेसन, तपाईँको sites, user group, roles, social networks, यस्ता कुराहरू। र अझै ठुलो समस्या अघि भर्खरै हामीले कुरा गरेको होम बटनको, जहाँ फी पेमेन्ट र ई एडमिट कार्ड जस्ता बटन छन्, ती दुई बटन अथवा त्यो होम ड्रप डाउन हामीले मोबाइलदेखि एक्सेस गर्न सक्दैनौँ। मोबाइलदेखि त्यो खोल्न सक्दैन। म तपाईँलाई गरेर देखाउँछु। यसरी यहाँ नै मैले ब्राउजर खोलेँ, ब्राउजरभित्र मैले साइन इन गरिसकेको छु। अब यो होम बटनमा क्लिक गर्छु, किनकि मलाई मोबाइलदेखि नै मेरो प्रवेशपत्र तान्नु छ अथवा पेमेन्ट तिरेको नतिरेको हेर्नु छ, भरपाई निकाल्नु छ, यो देखिँदैन, यसमा क्लिक गर्न तपाईँ सक्नुहुन्न। होमभित्र म क्लिक गर्दैछु, मैले पटक पटक गरिरहेको छु, यहाँ भइरहेको छैन। यसो प्रब्लम, यसमा जाभा स्क्रिप्ट एरर देखाइरहेको छ साथीहरू। हस् त, आजको लागि यति नै। यी भए लोकसेवा आयोगका अनलाइन फारमका समस्याहरू। लोकसेवा आयोगले यी सबै समस्याहरू तुरुन्तै समाधान गर्नुपर्छ। यस्तै यो इन्सर्ट यो लोकसेवा आयोगको अनलाइन फर्मको हाम्रो टेक्निकल रिभ्यू थियो। यो सम्बन्धी तपाईँलाई कुनै प्रतिक्रिया छ भने कृपया तल कमेन्टमा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस् यस्तै लेटेस्ट टेक्निकल भिडियोजहरू सबैभन्दा पहिले हेर्नका लागि।